श्रमदाताहरूको यो र्‍यली धरानको यो जिरो पोइन्टबाट फर्केर ओह्रालो झरिरहेको र अहिले चाहिँ अब तपाईँको चाहिँ यो चाहिँ अहिले यो र्‍यली ओह्रालो झरिरहेको छ अब कार्यक्रम स्थलतर्फ। र यो श्रमदान गर्ने श्रमदाताहरूको र्‍यली हो यो दर्शक महानुभाव। यो सधैँ नियमित रूपमा यसरी चाहिँ श्रम अभियानमा जोड्ने। अब यहाँ चाहिँ गोर्खा चौतारी टिम आउँदैछ दर्शक महानुभाव यहाँ पछाडि है। ओहो ल ल यहाँ यो गोर्खा चौतारी टिम पनि निकै ठुलो छ यहाँ। हाम्रो बाजे पनि हुनुहुन्छ यहाँ, उमेश चन्द्र बाजे। उहाँहरूले चाहिँ उहाँहरूको टिमलाई प्रोत्साहित गरिरहनु भएको छ है यहाँ।
यो चाहिँ धेरै राम्रो लाग्यो। अब श्रम भन्ने कुरो चाहिँ अहिलेको यहाँको धरानवासीले धेरै नै बुझिसक्नु भएछ भन्ने भान भयो।
है।
यहाँको आजको र्‍यालीले चाहिँ यो श्रमदानको महत्त्व यहाँको धरानवासीले पनि धेरैले बुझिसकेको अनुभव भयो।
प्रदान भनेको के रहेछ भन्ने धरानवासीले भुपुले मात्रै होइन, अहिले सबै यहाँ लोकल जो जो धरानवासीले चाहिँ बुझेको बुझेँ।
हजुर।
अनि एकदम
फेरि पछिल्लो समय नि बाजे यहाँहरू लाउरेहरूले पनि यो मेयर हर्क साम्पाङको अभियानलाई खुब साथ दिइरहनु भएको छ, किन पो यति साह्रो?
कारण ऊ फिल्डमा प्र्याक्टिकली फिल्डमा काम गर्छ, त्यस कारणले खटेर गर्छ।
ला ओहो, खटेर काम गर्छ,
Do I do, do I do, म जसरी गर्छु तिमीहरूले पनि यसरी नै सबैले गर्नुपर्छ भन्ने एउटा नमुनाको तरिकाले अगुवा भएर काम गरेको कारणले।
उनीहरूसँग हिँड्न म सकिनँ, त्यस कारणले बाटोमा निस्केँ।
जान चाहिँ मन थियो।
जाने मन थियो तर उनीहरूलाई त्यो कारणले यहाँ बाटोमा आएर उनीहरूलाई एउटा बाई बाई गर्नुको लागि निस्केको मात्रै।
सबैले औजार उठाइदिनु त एकचोटि। वाउ, मौरीहरू तपाईँहरू हुनुहुन्छ है, झिँगाको संगत कहिले गर्नु हुँदैन। म यहाँहरूलाई त्यो पनि भन्न चाहन्छु। यहाँहरू सबैजना श्रम गरिरहनुहोस्, अझै धेरै तपाईँको छ नि श्रमदाताको सङ्ख्या हामीले बनाउनुपर्छ है। करोडौँ करोड मान्छेले चाहिँ नि मैले अघि भने जस्तो 3 करोड नेपालीको 6 करोड हात चलाएर मात्र यो देश हामीले।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो अहिले अर्को भिडियो लिएर उपस्थित भएको छु। श्रमदाताहरूको यो र्‍यली धरानको यो जिरो पोइन्टबाट फर्केर ओह्रालो झरिरहेको र अहिले चाहिँ अब तपाईँको चाहिँ यो चाहिँ अहिले यो र्‍यली ओह्रालो झरिरहेको छ अब कार्यक्रम स्थलतर्फ। र यो श्रमदान गर्ने श्रमदाताहरूको र्‍यली हो यो दर्शक महानुभाव। यो सधैँ नियमित रूपमा यसरी चाहिँ श्रम अभियानमा जोड्ने। र अब म यहाँलाई यो भिडियो मार्फत चाहिँ फेरि तपाईँहरूलाई श्रम अभियानको यो श्रमदाता र्‍यालीको समापन समारोहमा तल के कार्यक्रम हुन्छ त्यो बारेमा म जानकारी दिनेछु। हामीसँग रहनुहोला। र कति छन् त श्रमदाताहरूको र्‍यली, यो कति हुनुहुन्छ भन्ने कुरा यहाँ स्पष्ट यहाँलाई देखाइरहेको छु। ल, भारतीय भूतपूर्व सैनिक सङ्घ नेपालको ब्यानर छ यहाँ, भारतीय लाउरेहरूको टिम छ यहाँ। र त्यसै गरी चाहिँ हाम्रो यता चाहिँ गोर्खा मेजर बाजे हुनुहुन्छ, हाम्रो शङ्खबहादुर बाजे हुनुहुन्छ, उहाँहरूको टिम छ यहाँ, हात हल्लाइरहनु भएको छ है। हजुर हजुर है। ल यहाँ ल यहाँ दुई मेजर लाउरेसम्म उहाँहरूलाई हात हल्लाइदिइरहनु भएको छ। यो चोकमा रहेर श्रमदाताहरूको विशाल र्‍यली यसरी आइरहेको छ। नमस्कार नमस्कार। ल यसरी चाहिँ अब यहाँ चाहिँ गोर्खा चौतारी टिम आउँदैछ दर्शक महानुभाव यहाँ पछाडि है। ओहो ल ल यहाँ यो गोर्खा चौतारी टिम पनि निकै ठुलो छ यहाँ। हाम्रो बाजे पनि हुनुहुन्छ यहाँ, उमेश चन्द्र बाजे। उहाँहरूले चाहिँ उहाँहरूको टिमलाई प्रोत्साहित गरिरहनु भएको छ है यहाँ। ल सुवर्ण नेम्बाङ दाई हुनुहुन्छ हाम्रो, ल ल, यो चाहिँ गोर्खा चौतारी टिम। ल ओहो, ल है ल, ओहो ल, यसरी उहाँहरू पनि चाहिँ स्वागत सम्मानमा रहनुभएको छ।
जय श्रमदान। सबैले एकसाथ गरौँ साथीहरू। जय श्रमदान, जय श्रमदान,
यहाँ गोर्खा चौतारी टिम निकै हुनुहुँदो रहेछ उहाँहरू। ल है ल,
जय श्रमदाता।
यो र्‍याली विशाल छ। यति धेरै श्रमदान गर्ने हातहरू यसरी जुटेका छन्। मैले अगाडि नै भनेको छु अनौठो र्‍याली निस्क्यो भनेर। ल आमामा कति हो मान्छे पनि यार। ओ my God. आयो भने त नि चाहिँ आउने क्रम जारी रहेको छ। आमामामा यति धेरै थियो त म त धरानमा। ल मलाई चाहिँ यत्रो थाहा थियो, यति धेरै थियो जस्तो लागेन अघि त। लाउरे टोली कडा छ नि। गुम्बा सेवा र हजुर। अनि यत्रो मान्छेको हात हातमा गैँती र बेल्चा थुप्रै कमाएको रहेछ हौ गैँती त।
अब त्यत्रोजनाले दिएको अनि के त
अनि आमामामा
चौरी।
ल यहाँ आइपुगेको छ यो हाम्रो उमेश सुन्दर बाजे हुन्छ। बाजे, आज यो र्‍याली देख्नुभयो कस्तो लाग्यो यहाँलाई?
अब एक प्रकारले यो चाहिँ धेरै राम्रो लाग्यो। अब श्रम भन्ने कुरो चाहिँ अहिलेको यहाँको धरानवासीले धेरै नै बुझिसक्नु भएछ भन्ने भान भयो।
है?
यहाँको आजको र्‍यालीले चाहिँ यो श्रमदानको महत्त्व यहाँको धरानवासीले पनि धेरैले बुझिसकेको अनुभव भयो।
अनौठो र्‍याली, सधैँ झन्डा ब्यानर बोक्थे, आज बेल्चा र झ्याम्पल बोकेको र्‍याली
अनौठो र्‍याली आज बोकेको देख्दा एकदम यो देखेर एकदम मलाई पनि अनौठो लाग्यो र यो श्रममा चाहिँ सबैले चाहिँ सहभागिता हुनुपर्ने भन्ने कुरो चाहिँ अनुभव भयो भनौँ।
है। आज तपाईँ पूर्व जिडब्लुटीमा रहनु भएर काम गर्नुभयो, तपाईँहरूको टिमहरू पनि बेल्चा र गैँतीमा हुनुहुन्थ्यो
त्यो देखेर मलाई पनि हाम्रो पूर्ण साहब र पुनेन्द्र साहबलाई देखेर मलाई एकदमै खुसी लाग्यो।
है। हस्, धन्यवाद, thank you बाजे।
हवस्, धन्यवाद।
हाम्रो शङ्खबहादुर लिम्बू बाजे हुनुहुन्छ। बाजे सेवा र
श्रमदान भनेको धरानको भूपुहरूले पहिल्यैदेखि गरी ल्याएको, यसलाई भव्य रूपले अहिले फेरि अझै त्योभन्दा भव्य रूपले आज गरेको देखियो।
हजुर,
श्रमदान भनेको सबैले धर्म धरानमा पहिल्यैदेखि गरेको
तपाईँहरूले यसरी हात हलाउँदै हुनुहुन्थ्यो र्‍याली आउँदा है?
हातमा खुसी लाग्यो। अब यो श्रमदान भनेको के रहेछ भन्ने धरानवासीले, भूपुले मात्रै होइन, अहिले सबै यहाँ लोकल जो जो धरानवासीले चाहिँ बुझेको बुझेँ।
हजुर।
अनि एकदम
फेरि पछिल्लो समय नि बाजे यहाँहरू लाउरेहरूले पनि यो मेयर हर्क साम्पाङको अभियानलाई खुब साथ दिइरहनु भएको छ, किन पो यति साह्रो?
कारण ऊ फिल्डमा प्र्याक्टिकली फिल्डमा काम गर्छ, त्यस कारणले खटेर गर्छ।
ला ओहो, खटेर काम गर्छ
Do as I do, do as do, म जसरी गर्छु तिमीहरूले पनि यसरी नै सबैले गर्नुपर्छ भन्ने एउटा नमुनाको तरिकाले अगुवा भएर काम गरेको कारणले उहाँलाई धेरै सहयोग र सहायता मिलिराखेको छ। दिनु पनि पर्छ, किनभने उहाँ त्यस्तो काम गर्नेलाई, कारण उहाँले केही दाहिने बायाँ गरेको बुझेको छैन अहिलेसम्म।
यस्तो काम गर्नेलाई। हजुर,
सत्यता भन्ने काम गरेको छ। श्रमदान भनेको कुरो दाहिने बायाँ गर्नु पनि हुँदैन। अनि यस कारणले चाहिँ राम्रो गरेको छ, भविष्यमा राम्रो होस्, यही शुभकामना छ।
हस् हस्, धन्यवाद। त्यतिखेर चाहिँ हाम्रो गोर्खा मेजर सप्तमान लिम्बू बाजे हुन्छ। बाजे सेवा र हात हल्लाइरहनु भएको थियो र्‍याली देखेर।
अब उहाँहरूलाई म अलि बुढो भइयो, अब 90 वर्षको उमेरमा उनीहरूसँग हिँड्न म सकिनँ, त्यस कारणले बाटोमा निस्केँ।
हजुर, जानु चाहिँ मन थियो
जाने मन थियो तर उनीहरूलाई त्यो कारणले यहाँ बाटोमा आएर उनीहरूलाई एउटा बाई बाई गर्नुको लागि निस्केको मात्रै हो।
है। तपाईँ त यो हर्क साम्पाङको यो अभियानमा निकै जोडिनु भएको छ। तपाईँ खर्दु खानेपानी प्रोजेक्ट पनि तपाईँको कमान्डमा भयो होइन, अनि त्यो सँगसँगै अरू खानेपानीको अभियानहरूमा पनि तपाईँहरू जोडिरहनु भएको छ। अब तपाईँ नसके पनि तपाईँको प्रतिनिधित्व पुनेन्द्र मामा र पूर्ण मामाले भूमिका निर्वाह गरिरहनु भएको छ।
हजुर,
पछिल्लो समय चाहिँ लाउरेहरूले हर्क साम्पाङले किन चाहिँ यति साह्रो साथ सहयोग गर्नुभयो? पहिला त थिएन त्यस्तो।
हामीले हर्क साम्पाङलाई साथ दिएको जस्तो छ, तर हर्क साम्पाङलाई साथ दिएको होइन। धरान नगरवासीहरूलाई हाम्रो भूतपूर्व सैनिकको आय स्रोत र हाम्रो एउटा हामीले दुःख गरेको देशबाट हामीलाई जस्तो चन्दादाताहरू सहयोगीहरूले हाम्रो कुराहरू सुन्छ, हाम्रो मागहरू उनीहरूले स्वीकार्छ।
को विकास। हजुर हजुर
त्यस कारणले त्यो हाम्रो माग ल्याएर यहाँ हाम्रो मेयर हर्क साम्पाङको अध्यक्षतामा नगरको जनताहरूलाई यो खानेपानी सुविधाको लागि उपलब्ध गर्नुको लागि म धेरै ध्यान दिएको अनि कोसिस गरेको, अझै पनि कोसिस गर्दैछु र अझै पनि केही कुरोमा चाहिँ म अगाडि बढिराखेको छु।
है। र अर्को कुरा चाहिँ अब जस्तै एउटा कस्तो भने पछिल्लो समय धरान श्रमदानमय भएको छ, विकासभन्दा धेरै चाहिँ दाताहरूले सहयोग गरेको छ, श्रमदानबाट बनिरहेको छ। जस्तै भर्खरैको धनकुटे रोडको पुल चाहिँ 21 लाख बजेटको कुरा गर्दाखेरि श्रमदान गर्दा 2.5 दिनमै सकियो, काम गर्दा त हुँदैन।
हजुर
यसरी विकासहरू भइरहेको छ। तपाईँ त पुरानो सुम्निमा चोकमा बस्ती बसाउनेदेखिको तपाईँको अभियान छ, यो अहिलेको यो अभियानलाई तपाईँ कसरी लिनुहुन्छ?
हजुर, यो अभियान मलाई अति मन पर्यो, किनभने हाम्रो मुलुकमा अहिले हामी एउटा विश्वमा एउटा गरिबीमा चाहिँ त 4-5 नम्बरमा नै छौँ होला, तर हामी के विकास केले गर्ने र हामीले सर्वदान गरेन भने उपाय केही पनि देख्दिनँ म। त्यस कारणले सर्वदान गरेर यो त विकास गर्ने, जनतालाई कुनै उनीहरूको सुविधाहरू दिलाइदिने भने यो अति राम्रो कुरो हो।
हस्, धन्यवाद।
हवस्, धन्यवाद।
ओहो, सबैजना नाच्नु है। श्रमदाता हो, श्रमदाता हो, तिमी हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बचाउने श्रमदाता हो। सबैजना नाच्नु ल, सबैजना खुसीले नाच्नु पर्यो। श्रमदाता हो तिमी हौ यो देश बनाउने, श्रमदाता हो तिमी नै हौ यो देश बचाउने। घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन। ओ घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन। आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन, आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन। हो तिमी हौ नयाँ युग ल्याउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बनाउने।
छमछमी नाच्नु होला।
रोलर डोजर आएर चाहिँ हामीले मारीमाटो किनेर चाहिँ यसरी नै गऱ्यो भने बाटो नाप्ने कि एकैछिनमा बन्दो रहेछ नि, होइन?
छातीभरि देश बोकी पाखुरामा विश्वास छ त विश्वास पाखुरामा। हो छातीभरि देश बोकी पाखुरामा विश्वास अटल बनी बडा अघि सलाम तिम्रो सङ्कल्प, सलाम तिम्रो सङ्कल्पलाई। श्रमदाता हो तिमी हौ सबैलाई जगाउने, तिमी नै हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बनाउने। अब हाम्रो धरती हाम्रो आकाश भन्ने गीत गाउँ त। हाम्रो धरती हाम्रो आकाश सबैलाई आउँछ, मनबाट गाउनुपर्छ देश। एकचोटि सबैले औजार उठाइदिनु त, सबैले औजार उठाइदिनु त एकचोटि। वाउ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। सबैले गाउनु है, मनभित्रबाट गाउनु, देशलाई सम्झेर गाउनु होला। हुन्छ। देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई। आकालो गरौँ आजै सचाएर आफैलाई, हातेमा श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। यो देशको ढुङ्गा माटो यही देशको कर्म, यो देशको ढुङ्गा माटो यही देशको कर्म, देशमाथि उठाउन आओ गरौँ श्रम, देशमाथि उठाउन आओ गरौँ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोपी लहलह फलाऊ यो देश, श्रम रोपी लहलह फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
मैले सुनिनँ। म हुँ श्रमदाता, सबैले नलजाइकन नहिचकिचाइकन हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना देश बनाउने, आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने। म हुँ श्रमदाता। साँच्चै नै रमाइलो भयो। यो देश कसको देश हो? यो राइट, हामी सबैको देश। यो देश बनाउने जिम्मा कसको हो? हामी सबैको हो। हामी सबैजना मिलेर श्रम गर्न तयार छौँ। यहाँहरूको यो आवाज अन्तर्हृदयमा गुन्जन्छ मेरो है। यी गीतहरूले हामीलाई भने जस्तो श्रमदाता हौ तिमी नै हौ यो देश बनाउने, श्रमदाता हो तिमी नै हौ देश बचाउने। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश, श्रम गरौँ सबै मिलेर बनाऊ यो देश। रगत होइन, पसिनाले भिजाउनुपर्छ यो देश। तपाईँ हामी झगडा गऱ्यौँ भने यहाँ कसैको टाउको फुट्छ, हात भाँचिन्छ, केही हुनेवाला छैन। तर तपाईँ हामी मिलेर श्रम गरेर यो धरती भिजायौँ भने यहाँनिर चाहिँ नि श्रम रोपेर लह लह यो देशलाई फलाउन सकिन्छ। यस्तै यस्तै हाम्रा गीतहरू थुप्रै छन्। ती गीतहरूलाई हामीले मनभित्रबाट गाउँछौँ, हामी रमाउँछौँ, एकले अर्कालाई सद्भावको दृष्टिले हेर्छौँ, एकले अर्कालाई सदा सहायताको दृष्टिले र सहयोग र सहकार्यको दृष्टिले हेर्छौँ। हामी सबै मिलेर बाँच्नुपर्छ। अब झगडा गर्नु हुँदैन है। यो पार्टी, यो पार्टी, त्यो जाति, के जाति भनेर हामी झगडा गर्नु हुँदैन। यो देशलाई उठाउने अभियान अब हामीले सुरु गरेका छौँ। त्यो भनेको औजारको अभियान हो। 3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ एकैसाथ। कलमले मात्रै बन्दैन देश, औजार चलाउनु पर्छ। अब नीतिले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ। अब त्यो श्रमको क्रान्ति सुरु गरेका छौँ हामीले। कहिल्यै पनि नथाकुने हाम्रा पाइलाहरू, कहिल्यै पनि निराश नबनुन् हाम्रा चाहिँ नि यो देश बनाउने होठुटीले भरिएका हाम्रा मनहरू। तपाईँहरू त्यस्तो श्रमदाता, जो श्रमदातालाई म कोटी कोटी सलाम गर्न चाहन्छु, जसले के पाउँछु र के लान्छु के खान्छु भन्ने आशा बिना 2 वर्ष 6 महिना प्लसमा मलाई सघाइराख्नु भएको छ। यो देश बनाउन निस्किएको एउटा सानो मान्छे म, तपाईँ पनि मै जस्तो एउटा सानो मान्छे जस्तो लाग्छ। हामी साना साना मिलेर जसरी मौरी र कमिलाले चाहिँ नि आफ्नो कार्य मिलेर गरिरहेको हामी देखिरहेका छौँ, मौरीबाट सिक्नुपर्छ, कमिलाबाट सिक्नुपर्छ। त्यो कमिलाको ताँतीमा अगाडि हिँड्ने एउटा कमिला मात्रै हुँ म, जो तपाईँ जत्रै छ, तपाईँ जस्तै छ, तपाईँभन्दा भिन्न केही पनि छैन। तर त्यो अगाडिको ताँतीमा अगाडि हिँड्ने कमिलाको रूपमा म अगाडि बढिरहेको छु। तपाईँहरूले मलाई पछ्याइराख्नु भएको छ। कोकाहा खोलाको भिरदेखि लिएर है, अत्यन्तै गर्मी ठाउँहरूमादेखि लिएर खोला खोली जङ्गल भिर पाखा कहाँ हामीले श्रम गरेनौँ। अब हाम्रो श्रम धरानभित्रको बाटोहरू बनाउनतर्फ पनि लागेको छ है। हामीले पसिना बगाइरहेका छौँ। हामी ढुङ्गा बोक्न सिकाउँछौँ अरूलाई, ढुङ्गा हान्न टाउको फुटाउन सिकाउँदैनौँ। हामी पाइप तान्न सिकाउँछौँ मान्छेलाई, अरूको खुट्टा तान्न सिकाउँदैनौँ है। मौरी हौ तिमी झिँगाको सङ्गत कहिले नगर्नु, रक्षानमा लान्छ त्यसले तिमीलाई, त्यसको सङ्गत नगर्नु। यो मैले भनेको गीत तपाईँहरूले सधैँभरि याद गर्नुहोला।
है। मौरीहरू तपाईँहरू हुनुहुन्छ है, झिँगाको संगत कहिले गर्नु हुँदैन। म यहाँहरूलाई त्यो पनि भन्न चाहन्छु। यहाँहरू सबैजना श्रम गरिरहनुहोस्, अझै धेरै तपाईँको चाहिँ श्रमदाताको सङ्ख्या हामीले बनाउनुपर्छ है। करोडौँ करोड मान्छेले चाहिँ नि मैले अघि भने जस्तो 3 करोड नेपालीको 6 करोड हात चलाएर मात्र यो देश हामीले पूर्ण रूपमा निर्माण गर्न सक्छौँ। त्यो अभियानमा तपाईँहरू जुट्ने हो। बडो खुसी लाग्छ। त्यता धामीले चिन्ता गर्न आँटेको होइन, बडो खुसी लाग्छ तपाईँहरूसँग श्रम गर्न पाउँदा। अब आजको यो श्रमदाता र्‍यालीमा हामी यो अनौपचारिक तरिकाले गरिरहेका छौँ। यहाँ थुप्रैजनालाई मैले सम्मान गर्नुपर्छ। तपाईँहरू श्रमदाताहरू भन्ने बित्तिकै, श्रमदान र श्रमदाता भन्ने बित्तिकै म अत्यन्तै धेरै भावुक र तपाईँको चाहिँ नि उच्च सम्मानले भरिन्छ मेरो मन, भावुक बन्छु म। तपाईँहरू सबैजनाले सम्मान छ है, हरेक व्यक्ति हरेक श्रमदातालाई मेरो सम्मान छ, एकजनालाई मात्रै होइन है। सबैजना, सबै सङ्घ संस्था र ब्यानरसहित आउनुभएको हाम्रो भूतपूर्व सैनिक सङ्घ, भारतीय भूतपूर्व सैनिक सङ्घ लगायत सबैजना जो जति श्रमदानमा आउनुभएको छ, सम्पूर्ण टिएलओहरू है, सम्पूर्ण सङ्घ संस्था सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। हामीले श्रम गरेर यो देशलाई बनाउनुपर्छ। यो देशलाई हामी श्रम गरेर बनाउँछौँ। अब भ्रमको पछि होइन, श्रमको पछि लाग्छ नेपाल, नेपाली है, त्यो चिज हो। र यो जोस जाँगर कहिल्यै पनि नघटोस्। यहाँहरू सबैजनालाई म हृदयदेखि हार्दिक नमन, हार्दिक सलाम गर्न चाहन्छु। आजको यो र्‍यालीलाई व्यवस्थापन गरिदिन सहयोग गर्नुहुने धरान उपमहानगरपालिका प्रशासन प्रमुख प्रशासकीय अधिकृतज्यू, प्रशासन महाशाखा, नगर प्रहरी, ट्राफिक प्रहरी, जनपद प्रहरी, राष्ट्रिय प्रहरी, मेरो मतलब चाहिँ नि सशस्त्र प्रहरी लगायत सबैजनालाई हृदयदेखि धन्यवाद छ। पत्रकार साथीहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरू विभिन्न ठाउँबाट आउनुभएको छ, तपाईँहरूलाई पनि हृदयदेखि धन्यवाद छ। अब हामीले यो हाम्रो औजारहरूलाई यतापट्टि होइन, यता यो उत्तरतर्फ त्यहाँनिर तपाईँहरूले राखिदिनु होला। यसलाई चाहिँ नि लोड गरेर अगुवा श्रमदाताहरूले हामी कहाँ राख्छौँ, हाम्रो स्टोरमा लगेर राख्नेछौँ। यसरी चाहिँ नि हामी यो गर्नेछौँ। र हाम्रो नाचगाना सकेको चाहिँ छैन, तर पानीहरू लिएको होला, पानीहरू खान्छौँ हामी है। सबैजनालाई धन्यवाद दिन चाहन्छु। आर्थिक विकास महाशाखा प्रमुखज्यू पनि यहाँ हुनुहुन्छ। सबैजना यो भाषण गर्ने के अरे कार्यक्रम नभएर म डाइरेक्ट बोलेको क्या है। ल, यो औजारहरू यता राखिदिनु होला। यो श्रमदाता हो तिमी हौ यो देश बनाउने भन्ने गीत गाउनु होला। मसँग फोटो खिच्न मन पर्दैन होला, तर मनपर्छ भने त्यतातिर समूह समूहमा बस्नु होला है। अब यत्रो ठुलो समूह एकचोटि खिच्न सकिँदैन, यता राख्नु होला। र त्यो गीत अघिको श्रमदाता हो तिमी हौ यो देश बनाउने भन्ने गीत फेरि एकचोटि लाउनु होला। नाचगान हाम्रो सकिएको छैन। धन्यवाद छ सबैजना।
अहिले चाहिँ यो औजारहरू राख्ने कार्यक्रम भइरहेको छ।